दाइलाई सबैभन्दा पहिले त हार्दिक बधाई छ, दोस्रो पोखरामा स्वागत छ।
धन्यवाद, Thank you so much.
कसो रह्यो आजको खेल?
आजको खेल समग्रमा हेर्दा राम्रै हो। अपोनेन्ट टिम पनि नराम्रो चाहिँ थिएन, विदेशी खेलाडीहरू दुईजना थिए। केही तालमेलले गर्दा उनीहरूको अलिकति पाँचौँ सेटमा अलिकति नमिलेको र लास्ट सेटमा के अरे फर्स्ट सेटको दुई सेटमा चाहिँ अलिकति नमिलेको, दुईवटा सेट चाहिँ उनीहरूले धेरै राम्रो खेलेको हो। समग्रमा हेर्दा आजको गेम ठिकै राम्रै।
आजको जितको कारण नेपाल पुलिस क्लबको तालमेल राम्रो हुनु कि गण्डकीको तालमेल राम्रो नहुनु?
तालमेल भन्नाले यस्तो फर्स्ट दुई सेट त हाम्रो राम्रै तालमेल मिलेको थियो, उनीहरूको फलबलिरहेको थियो। फेरि हाम्रो तेस्रो सेटबाट चाहिँ हाम्रो केटाहरू अलिकति लुज गरेको हो कि जस्तो महसुस भएछ। अनि उनीहरूले एउटा सेट हान्यो त दर्शक त अब गण्डकीको पक्षमा नै हुन्छ, त्यो हामीलाई पहिल्यै थाहा थियो। त्यही पनि लुज नगर भन्दा भन्दा केटाहरूले अलिकति लुज गर्ने बित्तिकै गेम अर्कोतिर रोटेट हुन पुग्यो। जे होस्, गण्डकीको आफ्नै टिम हुँदा पनि राम्रै टिम हो गण्डकी, पब्लिक टिममा विभागले चुनौती दिने टिम नै हो होइन। अब दुईजना बाहिरको हालेपछि उनीहरूको खेलाडी पनि नआइपुग्यो भन्ने सुनेको छु कता कता। समग्रमा हेर्दा गण्डकीको टिम नराम्रो चाहिँ छैन।
त्यस्तो हजुर त सबैभन्दा पुरानो खेलाडी अहिलेको सिचुएसनमा तपाईँ र तपाईँको नै ब्याजी लिब्रो हजुर, सबैभन्दा पुरानो हुँदाखेरिमा चाहिँ कतिको जिम्मेवारी हुँदो रहेछ?
भीमघाट सँगै खेलेका साथीहरू अहिले मसँग सुरुवात गरेका साथीहरू अहिले पुलिसमा चाहिँ कोही पनि छैनन्। मभन्दा सिनियर इन्दा हुनुहुन्छ, इन्दा अलिकति स्वास्थ्यको कारणले अहिले हुनुहुन्न टिममा। भीम पनि मेरो ब्याचमेट भए पनि गेमले अलिक पछि नै आएको भाइ। राम्रो छ। अब यस्तो सिनियर हुँदाखेरि अब एक्लै त भएन, जुनियरहरूले ठाउँ लिइरहेछन्, राम्रो गरिरहेछन्। त्यस्तो केही पनि मलाई त्यस्तो नराम्रो महसुस त केही पनि हुँदैन। जुनियर केटाहरूले राम्रो गरिदियो हुन्थ्यो, ठाउँ लिइदियो हुन्थ्यो, बरु हामी यहाँबाट छोडिदिन तयार थिए, केही राम्रो भइदियो हुन्थ्यो भने अपेक्षित चाहिँ जुनियरप्रति भइन्छ।
जस्तो एउटा आफूभन्दा नयाँ खेलाडीहरूलाई यसरी मैदानमा उत्रिँदै गर्दाखेरिमा पनि अझै पनि हजुरको काँधमा एउटा जिम्मेवार त छ, बेला बेला तपाईँलाई अझै पनि मैदान पस्नुपर्नेछ।
अनि जिम्मेवार त अब विभागको अहिले त अब विभागीय टिम भनेको एउटा जिम्मेवारी आफैमा पनि एउटा जिम्मेवार हो होइन। हामी खेलाडीहरू सबै जिम्मेवार नै छौँ यसमा। अझ अहिले क्याप्टनको रूपमा आउँदाखेरि चाहिँ अझै जिम्मेवार बोध भएको त्यति नै हो। अरू खासै त्यस्तो जिम्मेवार भनेर अब उ गर्नुपर्ने त केही पनि छैन। अब जुनियर भाइहरूले राम्रो खेलिरहेछन् त्यही हो, अरू त त्यस्तो केही पनि छैन।
बिचमा केही समय रेस्टमा बस्नु पर्यो शारीरिक स्वास्थ्यको कारणले, पछाडि फेरि फर्केर यो उमेरसम्म पनि खेलिराख्नु भएको छ। अझै पनि नेपाल पुलिस क्लबमा कहिलेसम्म हुन्छु जस्तो लाग्छ भाइ?
होइन, अब धेरै हुँदिनँ होला, स्वास्थ्यले पनि पहिला जस्तो छैन। यो भनेको अब घुँडाको अपरेसन गरेपछि
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
कमब्याक त गरियो, तर यो कहिलेकाहीँ यो घुँडाले पनि दुःख दिइरहेको हुन्छ। अब भने जस्तो पहिला जुन बेला इन्जुरी नहुँदाको र इन्जुरी हुँदामा धेरै फरक हुँदो रहेछ, अनुभव गरियो। पहिला जस्तो चाहिँ अहिले नहुँदो रहेछ। अब हेरौँ कहिलेसम्म हुन्छ।
नेपाल पुलिस क्लबका दुई खेलाडीहरू अहिले हुनुहुन्न। विशाल बहादुर विक त उतै सेटल हुनु नै भयो, यद्यपि रबिन चन्द पनि अहिले अस्ट्रेलियामा हुनुहुन्छ, फर्किने हो कि होइन अझै पनि त्यति निश्चित छैन रहेछ। यसले नेपाल पुलिस क्लबको आउँदो दिनहरूमा कस्तो हुन्छ होला टिम?
यो विभागीय टिम हो, यहाँ को छ को छैन भन्ने भन्दा पनि यो टिम कसरी अगाडि बढाउने भन्ने विभागीय टिम भएको हुनाले हामीले आफैले सिनियर खेलाडी एज अ कोचले हो गर्ने। हिजो सञ्जय अर्याललाई पनि जानुभएको हो छोडेर, कुलबहादुर थापा पनि गए। सबै साथीहरू अहिलेसम्म तपाईँहरूले आफैले देखिरहनु भएको छ, धेरैले छोडेर गए, चलिरहेको छ। विभागीय टिम हो, चल्छ। अब रबिनको बारेमा भन्नुपर्दा मलाई एकचोटि त्यस्तो केही पनि जानकारी छैन। अब जानकारी भएछ, यदि मलाई पछि थाहा भएछ भने म यसको बारेमा पछि बोलाउँला।
हस्, हुन्छ, यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।